द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि। भृगु संहितामा उल्लेख गरिएको छ कि कुण्डलीको पहिलो भावको स्थितिबाट भाग्योदयका बारेमा जानकारी पाउन सकिन्छ। कथम कदाचित तपाईको भाग्य चम्किहाल्यो भने पनि कुण्डलीले त्यसलाई लुकाउन दिँदैन, कारण तपाईको राशि अनुसार पनि भाग्योदयको फल जान्न सकिन्छ। आज हामी तपाईलाई कुन राशिको लागि कति वर्ष शुभ र भाग्योदयको वर्ष मानिन्छ भन्ने विषयमा जानकारी गराउँदैछौँ। सुरु गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूको लागि 16, 22, 28, 32 र 36 वर्षमा भाग्योदय हुन्छ। वृष राशि हुनेहरूको लागि 25, 28, 36 वा 42 वर्षमा भाग्य चम्किने हुन्छ। मिथुन राशि हुनेहरूको लागि 22, 32, 35, 36 र 42औं वर्षमा शुभ मानिन्छ। कर्कट राशि हुनेहरूको लागि 16, 22, 24, 25, 28 र 32 वर्षमा भाग्योदय हुने विश्वास गरिन्छ। सिंह राशि हुनेहरूको लागि 16, 22, 24, 26, 28 र 32औं वर्षहरू शुभ मानिन्छन्। कन्या राशि हुनेहरूको लागि 16, 22, 25, 32, 33, 35 र 36औं वर्षहरूमा भाग्योदय हुन्छ। तुला राशि हुनेहरूको लागि 24 वर्षमा भाग्योदय हुन्छ। यदि 24 वर्षको उमेरमा नभए 25, 32, 33 र 35 वर्षलाई शुभ मानिन्छ। वृश्चिक राशि हुनेहरूको लागि 22, 24, 28 वा 32 वर्षमा भाग्योदय हुन्छ। धनु राशि हुनेहरूको लागि 16, 22 वा 32औं वर्षमा भाग्योदय हुन्छ। मकर राशि हुनेहरूको लागि 25, 33, 35 वा 36 वर्षमा भाग्योदय हुने विश्वास गरिन्छ। कुम्भ राशि हुनेहरूको भाग्य 25, 28, 37 वा 42 वर्षमा चम्किने देखिन्छ। मीन राशि हुनेहरूको लागि 16, 22, 28 र 33 वर्ष शुभ वर्ष मानिन्छ। यदि कुण्डली अनुसार ग्रहको चाल बदलिएमा यो फलादेश पनि परिवर्तन हुन सक्छ।